मैले पानी कसैले खिलाउँछु होला भन्नु त?
तिमीले खिलायो भनिसक्यो मलाई खिलायो भने।
केही पनि खिलाएको छैन पानी सानी, कसैले पनि झगडा सगडा नगरौँ।
तिमीले सुरुमै झगडा गर्ने काम गरिसक्यौ।
तिमी हाँस न, हाँस्दाखेरि राम्रो देखिन्छौ क्या।
म हाँस्दिनँ। तिमीले त के के भन्यौ, के के भन्यौ। पानी कसलाई खिलायो पहिला पहिला भन।
मैले पानी यता सुन है, एकजना यहाँ डन भन्ने थियो, एकजना डन भन्ने चिन्छौ नि, डन भन्ने आउनुभएको थियो। के भन्नुभयो, उहाँको बोयफ्रेन्डले फोनै उठाउनु भएन अरे होइन। म लाइभमा जोइन भएको थिएँ, बोयफ्रेन्ड त आउनु नै भएन, म हजुरकै मुखलाई बोयफ्रेन्ड मानेर हेरेर पानी खान्छु ल भनेर भन्नुभयो, जबरजस्ती हेरेर।
नाटक नगर क्या, यस्तो कसैले पनि भन्दैन बुझ्यौ। म यति पनि पागल छैन।
पत्याउँदिनौ?
ट्याटु गराउ भन्यौ, के के भन्यौ तिमीले? तिम्रो नामको अब ट्याटु पनि गर्ने भइसक्यो केटीहरूले।
नाइ नाइ, ट्याटु कसले ट्याटु भन्यो? ट्याटु त यहाँ आदर्श दाइले कुरा बिगारेको हो क्या।
आदर्श दाइले
अँ
गर्छ, आदर्श दाइले कुरा। तिमी त
फोन स्विच अफ भएछ फेरि, फोन नत्र फोनै गराइदिन्थेँ कि।
रुक, हजुरलाई उसले के भन्यो भन्छ।
हजुर के रे?
अब मनिषा दिदीलाई मात्र बोलाउनु बाँकी छ। मनिषा दिदीले हजुरलाई मितिनी भनिसकेको थियो, हजुरले किन मितिनी तोडिदिस्यो?
आमा मितिनी तोड्या छैन, मैले भने त्यो तोड्या छैन।
तोडिसक्यो। दिजु रिसाइसकेको छ हजुरसँग, अनेस्टली
किन? कोसँग के?
दिजु रिसाइसकेको छ क्या उता ईशासँग।
किन
आमा किन
अनि हजुरले किन ट्याटु स्याटु बनाउने कुरा गरिसकेको?
के को रिसाउने? कसको ट्याटु?
मनिषा दिजु खोइ गाइस,
कुरा फेर्स्यो है फेरि?
होइन, मैले ईशाको बर्थडेको ट्याटु हान्छु भनेर भनेको, बुझेनौ?
कहाँ हान्ने बर्थडेको ट्याटु?
कहाँ हान्ने रे भन्यो त, मैले अस्ति अघि भनेको थिएँ नि, यता हान्छु भनेको थिएँ, तर उसले चाहिँ पर्दैन नहान्नु भनेर भन्दैछ।
तिमीले चाहिँ ट्याटु हान्ने? तिमीले ट्याटु हान्ने भनेको? ल ट्याटु हान्ने, म चाहिँ गएँ।
के भयो भर्खर?
होइन खै के हो यार,
के भयो भर्खर?
केही पनि भएको छैन कि भनेको, कस्तो भनेको, के कुरा गर्नु यार।
मलाई नि चित्त बुझेन, म पनि गएँ अब, म नि बोल्दिनँ कहिले पनि। सबैसँग गफ हानेपछि यस्तै हुन्छ नि होइन? मैले भनेको थिएँ, म नि गएँ। भयो बस्यो, मैले एक्सेप्ट गरेँ हजुरको सरी भयो।
गल्ती हुन्छ मान्छेबाट, तर
मान्छेबाटै हुन्छ भनेर मैले एक्सेप्ट गरेर।
ठिक छ।
बोलाम, जोइन गरौँ।
कसलाई
उता कसैलाई बोलाउनु पर्ने छ मैले?
कसैलाई पनि किन बोलाउनु, को हामी दुईजनाको बिचमा को आउनु पर्यो र?
आइसक्यो नि त, अघि एकछिन अगाडि आएको थियो नि त होइन?
नाइ को त्यस
भयो।
ह्याप्पी तिज तिमीलाई।
ह्याप्पी तिज, के छ खबर? आराम हुनुहुन्छ?
लाल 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 कुर्ता लगाएर लाल बिन्दी लगाएर
आज रातो दिन हो नि त।
गाह्रो पार। जब तुम लाल कुर्ती में लाल बिंदी लगाकर आती हो, माँ कसम तुम मुझे एम्बुलेंस नजर आती हो।
Okay, thank you.
Ambulance तो घायल लोगों को ले जाती है, पर तुम घायल बना के जाती हो।
ओहो, thank you. क्या बात, क्या बात, क्या बात।
ह्याप्पी तीज, ह्याप्पी तीज है।
दिजुको रिक्वेस्ट आइरहेको छ, एक्सेप्ट गर्छु ल दिजु।
बोलाउ त त्यसलाई।
नमस्कार, ह्याप्पी तिज दिजु।
नमस्कार, ह्याप्पी तिज, ह्याप्पी तिज। कस्तो क्युट।
आराम हुनुहुन्छ? Thank you. Hello, माथि भएको मान्छेलाई नि हेलो। ह्याप्पी Teej है, ह्याप्पी तिज।
Hello, happy Teej, happy Teej.
ल मोबाइल नै गुल्ट्यो क्या उहाँको त।
त्यस्तै हुन्छ, हात काम्न थाल्छ क्या अलिअलि बिचराको अलिकति एनर्जी। दिनभरि भोकै छ नि त व्रत बसेको।
बिचरा नि, कसको कसको लागि बस्नुभयो होला है व्रत त। हो।
भाग्यमानी भाग्यमानी व्रत बसेर पानीको एक बुँद पनि खाएको छैन, कसैले देखेकै छैनन्,
त्यहाँबाट उठ्ने होइन, अब तिमी त्यसरी सुतेर बस्न जाइ।
कसै कोहीले देखेकै छैनन् के है। यसो त्यहाँबाट कालो कालो के पो बिरालो जस्तो गयो, कसैले देखेनन्। हामीले त कसैले केही देखेकै छैनौँ। बे बिहानदेखि भोक भोकै, ए खाना भाइ खा, रिङ्गटा लाएर ढल्लास्, जिम पनि गर्छस्, काम धेरै छ तेरो भनेको अह मानेन होइन।
मैले देखिसकेँ। अब भयो, आज तिजको दिनबाट नि तिमीले यस्तो गर्यौ।
सुतिरहेकै छु त म त,
के?
म अब त्यसले त अलि पछि यो पनि मेरो दिदी पनि एआईबाट उत्पत्ति भयो कि भनिदिनु बेर छैन भाइ, डर लाग्यो मलाई त गाइजहरू।
सुतिरहेकै छु क्या म, सुतिरहेकै छु।
मैले त्यही भएर दिजुलाई बिहानै सल्लाह गरेको थिएँ, दिजु भेटाउपछि मलाई
कसले देखायो? के भयो? कस्तो के कुरा गरेर हो? निन्द्रामा छु क्या म, कस्तो भने
यसले मलाई गाइज हेर है, मसँग सबजनाले दिदी हजुर यस्तो भनेर यताउता भनेर मसँग राम्रोसँग बोल्यो भने म
के देखायो यसले? रेकर्डेड भयो कि यसले?
केही भन्न चाहिनँ।
रेकर्डेड भिडियो पहिलाको त्यही होला रेकर्डेड।
रेकर्ड है। त्यही त देखिरहेको थियो
लाइभ रेकर्डिङ भइरहेको थियो।
सुतिरहेको हो म, निन्द्रा लागेको छेत्तेरिका यार, अलिकति टाउको पनि भइरहेको छ कि।
लाइभ रेकर्ड।
पत्याउन तिमीले मलाई ट्रस्ट गर्दिनौ?
म पत्याउँदिनँ कि भर्खर अहिले भर्खर लाइभ देखिरहेको छु, कसरी पत्याउनु हो?
तिमीले ट्रस्ट गर्छौ कि गर्दिनौ भन त।
गर्दैन म ट्रस्ट, तिमीले अस्ति नै गरिसक्यौ।
अब
भन अझै एड भन त, अझै गर्छु म फेरि यस्तै कामहरू।
अहिले मलाई पानी
तैँले एआई भन्छौ भनेर यहाँ सुन, तिमीले मलाई पानी त खुवाएकै छैन।
अहिले मलाई तिमीले
सुन, तिमीले एआई भन्छौ भनेर मैले अघि नै दिजुलाई भनिसकेको थिएँ, तिमी सुतेपछि गएर देखाइछु ल भनेर।
हेत्तेरिका, अहिले भिडियो रेकर्डेड भिडियो देखाए जस्तो मान्छे त घरकै मान्छे थिइस् त, किन तैँले छोरी रोपिस् भन्दा पछाडि?
कसरी म घरकै मान्छे हुन्छु? कसरी कसरी? अघिसम्म त म दिदी है तपाईँ कहाँ, म त बटुवा हो, बिर्सिनु भयो हजुरले?
त घरकै मान्छे, तैँले त मलाई माया गर्थिस् जस्तो लाग्छ, तैँले आज किन भिलेन रोल खेलिस् भन् त?
नै अघिसम्म त म बटुवा, हजुर त बटुवा हुनुहुन्थ्यो त मेरो लागि त बटुवा। अचानक भाइ साखल्य कसरी भन्नुभयो हजुर बटुवाबाट?
तैँले अचानक आज भिलेन रोल किन खेलिस् मसँग भन् त? मैले के गरिदिएको थिएँ तँलाई? के खाइदिएको थिएँ भन् त? आज तिजको दिनमा
त्यसको मतलब हजुरले स्वीकार्नुहुन्छ होइन? स्वीकार्नुहुन्छ कि अघि हजुर नै हुनुहुन्थ्यो त्यो लाइफमा?
तैँले चाहिँ यस्तो अहिले घर भाँड्ने,
सुन, स्वीकार्यो, देख्यौ, स्वीकार्यो यसले। अघि म लाइफमै थिएँ भने स्वीकार्यो, यो भनेको स्वीकार्नु हो कि?
अब के गराउने हो? अब के गराउने हो? हजुर आफै डिसाइड गर्छ दिजु, के गराउने अब?
के गर्ने अब, के गर्ने जस्तो त भन्न अब भाइ हेर है बटुवाजी
के के गर्ने हो? के के गरेर सम्भव हुन्छ त्यो गरेको।
मलाई पनिसमेन्टै दिन्छौ, मलाई माफ कुनै दिन्छौ, पनिसमेन्टै दिन्छौ भनेपछि मलाई त्यो घाँटीको रानीहार पनिसमेन्ट देऊ।
त्यो त गिफ्ट भइहाल्यो, यो कसरी पनिसमेन्ट भयो?
सुन, देख्यौ लजिक, देख्यौ लजिक। अघि त्योसँग काट्यो नि त, अब त्यसलाई फकाउनको लागि त्यो रानीहरू तिमीसँग मागेर त्यसलाई गिफ्ट दिनलाई।
ए आमा,
तेरिका कहाँबाट पैदा हुन्छ नि त्यस्तो?
तिमीले यतिसम्म गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। म कसम
लास्ट सोझी भाइ, लास्ट सोझी के तिमी त लास्ट सोझी भयो के। यस्तो धेरै सोझी पनि हुनु हुँदैन कि मान्छेको।
आफ्नै दिदीको यार।
पानी अलिकता गएर खाइसक्यो भने
मेरो लागि राम्रो भनेर सबजना मान्छेहरूले दिजु हजुर भनेर यताउता भन्नु कसैले पनि भने नभनेसम्म म आज रातभरि यस्तै भयो।
मैले के गरेको छु र? मेरो के मिस्टेक्स छ र? मेरो के गल्ती छ र?
तिम्रो के मिस्टेक म भनिदिन्छु।
धेरै
मेरो मिस्टेक्स के छ? मेरो गल्ती के छ?
तिमीले दिजुलाई किन एड भन्न लगायौ त हिजो
कसलाई
मान्छेहरूलाई?
त्यही भएर एड भनेको कस्तो हुन्छ भनेर म तँलाई देखाइरहेको छु आज, त्यो बुझिस्? त्यहाँ नगइकन एड is this. अब के गर्ने यस्ता भन् ल, अब सोच।
केही पनि गर्न सक्दिनस् तैँले। चल।
जेसिका।